पूर्ण रूपमा प्रतिबद्ध हुनुहोस्। जय मसीह। आज आइतबार नोभेम्बर 11 तारिक, कातिक 25 गते। आजको वचनको खण्ड रहेको छ फिलिप्पी 3:8 पद, जसमा लेखिएको छ, ख्रीष्‍टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। एकतर्फी मिसनरीको बारेमा कहिल्यै सुन्नुभएको छ? तिनीहरूले मिशन क्षेत्रमा जाँदा एकतर्फी टिकट खरिद गरे अनि सुटकेस प्याक गर्नुको सट्टा तिनीहरूले आफ्ना सामानलाई लाश राख्ने बाकसमा प्याकिङ गरे, किनकि तिनीहरूलाई थाहा थियो कि तिनीहरू कहिले घर फर्कने थिएनन्। ए. डव्लु. मिल्ने तिनीहरूमध्ये एक थिए। तिनी दक्षिण प्रशान्तमा अवस्थित न्यु हेब्राइड्समा गए, यो जान्दाजान्दै पनि कि टाउको शिकार गर्नेहरूले आफूभन्दा पहिलेका हरेक मिसनरीहरूको हत्या गरेका थिए। तर तिनी आफ्नो जीवन गुम्ला भनी डराएनन्, किनभने तिनी आफ्नो लागि पहिल्यै मरिसकेका थिए। 35 वर्षसम्म तिनी ती मानिसहरूका बिचमा बसे र तिनीहरूको सेवा गरे। जब तिनको मृत्यु भयो, तिनीहरूको समूहले तिनलाई गाउँको बिचमा दफन गरे र तिनको चिहानमा यी शब्दहरू लेखे, उनी यहाँ आउँदा त्यहाँ कुनै प्रकाश थिएन। धर्मशास्त्रमा परमेश्वरले हामीलाई सजिला कामहरू गर्न सुरक्षित स्थानहरूमा पठाउनु भएको छ भनी कहीँ पनि उल्लेख गरिएको छैन। क्रुसको सामना गर्दा येशूले समर्पणताको प्रार्थना गर्नुभयो। लुका 22:42 पदमा लेखिए झैँ, मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। अनि आज उहाँले तपाईँलाई पनि उहाँप्रति पूर्ण रूपमा समर्पित हुन बोलाइरहनु भएको छ। पावलले यस्तो लेखे फिलिप्पी 3:7-10 पदमा, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्‍टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। जब तपाईँ ख्रीष्टको कष्ट भोगमा उहाँसँग सङ्गति गर्न तयार हुनुहुन्छ, तब मात्र तपाईँले उहाँको पुनरुत्थानको शक्ति अनुभव गर्नुहुनेछ। यसकारण तपाईँको लागि आजको वचन छ, पूर्ण रूपमा समर्पित हुनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।